नवजीवन मण्डली उपवास प्रार्थनाको सेवामा यहाँहरूलाई स्वागत छ। आज यहाँहरूको बिचमा म एउटा विशेष सूचना लिएर उपस्थित भएको छु। भोलि दिउँसो 2 बजे नवजीवन मण्डलीको बाल सङ्गतिका नानी बाबुहरू र उहाँहरूको शिक्षकहरूको भेटघाट कुराकानी जुम एप मार्फत हुने भएकाले उक्त सङ्गतिको लागि यहाँहरूले आफ्नो नानी बाबुहरूलाई उत्साह दिन सक्नुहुनेछ। आउनुहोस्, आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ र आजको वचनको लागि म आदरणीय दाई सुशील शर्मालाई दिन चाहन्छु।
मण्डली परिवार, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी आशा गर्छौँ तपाईँहरू घरमै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। म तपाईँहरूलाई लैजान चाहन्छु पहिलो राजा 19 अध्यायको 1 देखि 8। म फेरि भन्न चाहन्छु, पहिलो राजा 19 अध्यायको 1 देखि 8 हामी वचन पाठ गर्नेछौँ। एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण लिने मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडी मुनि ढल्केर भुसुकै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउति हेरे र आफ्नो टाउको गनेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरै देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे र त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यस पढिएको वचनमा परमेश्वर आशीर्वाद दिनुहोस्। साँच्चै नै तपाईँको जीवित वचनबाट आज हामीलाई के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ परमेश्वर तपाईँ बोल्नुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ। साँच्चै नै यो समयहरूमा हाम्रो मनहरू एकदमै नरम छ परमेश्वर, हामी के गर्ने कसो गर्ने हामी अन्यलमा छौँ र हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनबाट हामीलाई बोल्नुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु, एलियाको जीवनबाट अनि तपाईँ परमेश्वरले गर्नुभएको महान कामहरू हामी देख्न सकौँ, येशू प्रभुको नाममा आमेन। साँच्चै नै आजको वचनको शीर्षक छ रोटी जुटाउने परमेश्वर। म फेरि भन्न चाहन्छु, वचनको शीर्षक छ रोटी जुटाउने परमेश्वर। साँच्चै नै हामीले भर्खरै पढेको पहिलो राजा 19 अध्यायको 1 देखि 8 यो घटना चाहिँ बुझ्नुभन्दा अगाडि हामी 18 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँ ठुलो एउटा घटना घटेको छ। साँच्चै नै त्यहाँ चाहिँ यसरी अनि विभिन्न अरू देवी देवताहरू र परमेश्वर को चाहिँ साँचो हुनुहुन्छ भन्ने किसिमको एउटा चुनौती त्यहाँ भएको थियो। एउटा प्रतिस्पर्धाको कार्यक्रम जस्तै त्यहाँ चुनौती दिने काम भएको छ। अनि हामीलाई थाहा छ, अनि एलिया अगमवक्ताले अनि यसरी विभिन्न मानिसहरूलाई बोलाएर त्यहाँ चुनौती दिने, अब कसको परमेश्वर महान हुनुहुन्छ, कसको परमेश्वरले आगोद्वारा हामीलाई जवाफ दिनुहुन्छ भन्ने कुरामा चाहिँ त्यहाँ भन्दाखेरि चाहिँ परमेश्वर नै यसरी आगोद्वारा जवाफ दिनुभयो, अरूहरूको देवी देवताहरूले आगोद्वारा जवाफ दिन सकेनन्। अनि यसरी चाहिँ ती सबै झुटा अगमवक्ताहरूलाई चाहिँ यसरी त्यहाँ मारिएको घटनाहरू हामीलाई थाहा छ। अनि यो सबै घटनाहरू चाहिँ अनि जब आहाबले चाहिँ इजबेल रानीलाई सुनाइदिए, अनि तब चाहिँ अनि रानी चाहिँ एकदमै रिसाइन्। अनि त्यसपछि अनि यसरी एलियालाई चाहिँ मार्ने धम्की दिइन्। अनि जब त्यो खबर चाहिँ एलियाले सुने, अनि यति शक्तिशाली अगमवक्ता जो चाहिँ भर्खरै एकदमै ठुलो एउटा परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर भर्खरै आगोद्वारा यसरी देखेका अनि अगमवक्ता अनि इजबेलको यो धम्कीले चाहिँ उनी डराए। अनि यसरी उनले डराए मात्र थिएनन्, तर उनी भागेर पनि गए आफ्नो प्राण बचाउनलाई। अनि यो सबै कुराहरू चाहिँ 19 अध्यायमा चाहिँ हामी पाउँछौँ। साँच्चै नै अनि उनी एकदमै एलिया अगमवक्ता चाहिँ एकदमै ठुला अगमवक्ता थिए, शक्तिशाली अगमवक्ता थिए, तर एउटा मृत्युको एउटा धम्की सुनेर चाहिँ उनी भाग्न पुगे। अनि यसरी भाग्दा भाग्दा एक दिनको बाटो उनी मरुभूमिको बाटोमा गए। अनि उनी थाकेर हैरान भइसकेका थिए, उनीसँग चाहिँ खानालाई केही पनि थिएन। अनि त्यो समयमा चाहिँ उनी एउटा अमरिसको झाडीमा चाहिँ प्रार्थना गर्न लागे। अनि उनले भने कि अब परमेश्वर, अब म गर्न सक्दैन, परमेश्वर म अब अगाडि बढ्न सक्दैन, मेरो यही नै हो अन्त्य, अब मलाई मेरो प्राण लिनुहोस्, म मेरा पुर्खाहरूभन्दा केही असल छैन। अनि उनी थकित भएका छन्, उनी गलिसकेका छन्, अब म केही पनि गर्न सक्दैन भनेर हार खाएका छन्, आफूलाई एक्लो महसुस गरेका छन्। अनि त्यही समयमा उनले यस्तो खालको प्रार्थना गरेका छन्। मण्डली परिवार, प्रिय विश्वासीजनहरू, मलाई थाहा छैन तपाईँको अवस्था कस्तो छ। तपाईँले पनि सायद एलियाले जस्तै प्रार्थनामा गरिराख्नु भएको छ। यो सबै अवस्थाले गर्दा परमेश्वर अब म अगाडि बढ्न सक्दैन, परमेश्वर मेरो सबै कुराहरू सिद्धिसकेको छ, म अब कसरी जिउने अर्को दिन भनेर तपाईँ त्यस्तो पो भनिराख्नु भएको छ कि आज त्यो खालको डरमा तपाईँहरू हुनुहुन्छ कि तपाईँहरू चाहिँ नआत्तिनुहोस्। आज जसरी एलिया अगमवक्ता पनि त्यो सबै परिस्थिति भएर गए, उनी डराएका थिए। आज हामी पनि त्यस्तै परिस्थितिमा छौँ, हामीलाई पनि डर आउँछ, किनकि हामी मानवीय स्वभावमा छौँ। हाम्रो सम्पूर्ण परिस्थितिले हामीलाई एकदमै लुक्न बाध्य बनाएको छ। तर यो सबैमा पनि परमेश्वरको योजना छ। परमेश्वरले एलियालाई त्यसै छोड्नु भएन, परमेश्वरले चाहिँ उनको साथमा आउनुभयो। यदि उनी डराएर भागे तापनि, उनी एउटा भकुवा अगमवक्ता भए तापनि परमेश्वर चाहिँ नछोड्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर कति धेरै महान हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि एलियालाई उहाँले छोड्नु भएन। अनि परमेश्वरले अनि एलियाको प्रार्थना सुन्नुभयो, तर उनलाई चाहिँ मार्नु भएन, उनलाई चाहिँ यसरी उहाँलाई खत्तम गर्नु भएन। तर परमेश्वरले चाहिँ एलियालाई चाहिँ बचाउनलाई चाहिँ स्वर्गदूत खटाउनु भयो। अनि यसरी चाहिँ हामी तल पढ्ने हो भने हामीले थाहा हुन्छ, साँच्चै नै परमेश्वरले चाहिँ स्वर्गदूतहरू खटाउनु भयो अनि उनलाई चाहिँ रोटी जुटाउनु भयो अनि पानीहरू जुटाउनु भयो। साँच्चै नै त्यस्तो मरुभूमिमा, त्यस्तो विकराल ठाउँहरूमा पनि परमेश्वर चाहिँ एलियासँग हुनुहुन्छ। अनि यो वचनले आज हामीलाई यही उत्साह दिइरहेको छ मण्डली परिवार, हाम्रो जस्तोसुकै परिस्थिति भए पनि, हाम्रो आज भण्डारमा रीतिको भए तापनि परमेश्वरले चाहिँ जुटाउनुहुन्छ, हामीलाई त्यसै छोड्नुहुन्न। हामी डराएको अवस्थामा भए तापनि, हामी चिन्तित अवस्थामा भए तापनि परमेश्वरले हामीलाई छोड्नु हुँदैन। परमेश्वरले हामीलाई सदैव उहाँले साथ दिनुहुन्छ, साथ मात्र दिनुहुन्न तर उहाँले जुटाउनु पनि हुन्छ। उहाँले रोटी जुटाउनुहुन्छ, पानी जुटाउनुहुन्छ। हामी त्यो विश्वास गरौँ। साँच्चै नै यसै गरी अनि यो अवस्थामा परमेश्वरले सबै कुरा चाहिँ ताजा पनि बनाउनुहुन्छ। अनि जसरी एलिया अगमवक्ता चाहिँ त्यो भागेर त्यो एकदमै थकित भएर चाहिँ उनी यसरी ढल्किएका थिए, अनि परमेश्वरले उनलाई विश्राम पनि दिनुभयो। परमेश्वरले सबै उनका बोझ भारीहरू, चिन्ता फिक्रीहरू लिइदिनु भयो अनि यसरी उनी चाहिँ ताजा हुन सके। साँच्चै नै अनि पहिलो पटक मात्र होइन, अनि परमेश्वरले स्वर्गदूतलाई फेरि दोस्रो पल्ट पनि अनि यसरी जुटाएर अनि छोएर अनि यसरी स्वर्गदूतले भने, यात्रा साह्रै लामो छ, तिमी खानपिन गर अनि भनेर चाहिँ साहस दिएका छन्। अनि म मण्डली परिवार यही उत्साह दिन चाहन्छु, यो लकडाउनको यात्रा कति लामो हुने हो हामीलाई थाहा छैन, हामी कसरी बाँच्छौँ हामीलाई थाहा छैन, तर एउटा कुरा निश्चित छ कि परमेश्वरले हाम्रो साथ कहिले छोड्नुहुन्न। एलियाको परमेश्वर जो चाहिँ रोटी जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँले पानी पनि जुटाउनुहुन्छ। तपाईँ चिन्ता नगर्नुहोस्। परमेश्वरको हात, परमेश्वरको स्वर्गदूतहरू पठाएर कसरी जुटाउनुहुन्छ अनि उहाँलाई थाहा छ। हामी त उहाँमा भरोसा राखौँ, हामी चिन्तित नहौँ, हाम्रो सबै कुरा सिद्धियो ला खतम भनेर हामी निराश नहौँ। हामीलाई चिन्ता आउँछ, डर आउँछ, तर हाम्रो सबै चिन्ता फिक्री, बोझ भारी, थकानहरू हामी परमेश्वरमा बिसाउँ। परमेश्वरले सबै कुरा नवीकरण गर्नुहुन्छ, परमेश्वरले सबै कुरा जुटाउनु पनि हुन्छ। अनि यसरी चाहिँ अनि परमेश्वरले चाहिँ यो सबै कुरा जुटाएर अनि एलियालाई चाहिँ बल दिनुहुन्छ। एलियालाई चाहिँ अनि त्यो परमेश्वरको पर्वत होरेबमा पुग्नलाई 40 दिन र 40 रातको यात्रा गर्नलाई त्यो खानालाई चाहिँ परमेश्वरले रोटी जुटाउनुहुन्छ। त्यो खाएको कारणले गर्दा अनि उनी चाहिँ परमेश्वरको पर्वतमा पुग्न सकेका छन्। मण्डली परिवार, यो अन्तिम दिनहरूमा हामी कसरी जिउनु पर्ने हामीलाई थाहा छैन, हामी कसरी बाँच्नु पर्ने हामीलाई थाहा छैन, तर हाम्रो आँखा, हाम्रो भरोसा हामी परमेश्वरमा लगायौँ भने परमेश्वरले नै सहायता गर्नुहुन्छ। उहाँले हाम्रो सबै खाँचोहरू जुटाउनुहुन्छ। अनि हामी चाहिँ यसरी हरेस नखाउँ, हामी चाहिँ परमेश्वरको मार्गलाई पर्खिराखौँ, परमेश्वरको अनि यसरी मार्गलाई चाहिँ हामी लिइराखौँ। मण्डली परिवार, हामी यही उत्साह दिन चाहन्छौँ। अनि हामी यसरी बसेको बेलामा, हामी यसरी लुकेको बेलामा, हामी डराएको बेलामा परमेश्वरले हाम्रो साथ कहिले छोड्नुहुन्न। अनि जसरी परमेश्वरले अनि एलियालाई जसरी खुवाउनु भयो, एलियालाई जसरी जुटाउनु भयो, आज परमेश्वरले त्यसै गरी नै तपाईँ र मलाई पनि उहाँले रोटी जुटाउनुहुन्छ। त्यही भएको हुनाले आजको वचनको शीर्षक नै यही छ, रोटी जुटाउनु हुने परमेश्वर। साँच्चै नै परमेश्वरले यस वचन पढाइ र सुनाइमा आशीर्वाद भएको होस्। अनि हामी आउनुहोस्, हामी प्रार्थना गरौँ।
अनि हाम्रो सबै खाँचोहरू हामी परमेश्वरको चरणमा लगेर जाउँ, हाम्रो सबै डरहरू परमेश्वरको चरणमा लगेर जाउँ, हाम्रो सबै चिन्ताहरू परमेश्वरको चरणमा लगेर जाउँ। आउनुहोस् मण्डली, हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ। तपाईँ अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ एलियाका परमेश्वर हुनुहुन्छ। साँच्चै नै एलिया जसरी डराएर भागे तापनि तपाईँ परमेश्वरले उनको साथ कहिले छोड्नु भएन, उनलाई त्यसै तपाईँ परमेश्वरले मार्नु भएन, तर परमेश्वरले तपाईँले बचाइराख्नुभयो, रोटी जुटाउनु भयो। साँच्चै नै हामी जान्दैनौँ हाम्रो अवस्था कति लामो हुने, हाम्रो यात्रा कति लामो हुने, यो लकडाउन कति लामो, हामीलाई थाहा छैन परमेश्वर। तर हामीलाई यही कुरा थाहा छ, परमेश्वर हाम्रो जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो सबै खाँचोहरू जुटाउनुहोस् परमेश्वर, हाम्रो सबै कुरामा तपाईँ परमेश्वरले स्वर्गदूत खटाउनुहोस् अनि प्रार्थना गर्दछौँ। साँच्चै नै हाम्रा सबै डरहरूबाट, हाम्रा सबै चिन्ताहरूबाट हामीलाई छुटकारा दिनुहोस्। अनि कति धेरैजना मानिसहरू हताश भएका छन्, निराश भएका छन्, आफ्नो प्राणहरू अनि यसरी आत्महत्या गरेका छन्। हामी प्रार्थना गर्छौँ यो समयमा त्यस्तो विचारहरू आएको छ भने पनि येशू ख्रीष्टको नाममा हटाइदिनुहोस्। येशूको रगतमा हामीलाई सुरक्षित बनाउनुहोस्। तपाईँमा आशा गर्नलाई, तपाईँमा भरोसा गर्नलाई, तपाईँको वचनलाई दाबी गर्नलाई एलियाको परमेश्वर जस्तै मलाई पनि जुटाउनुहुन्छ, रोटी जुटाउनुहुन्छ परमेश्वरले। जो यात्रामा, लामो यात्रामा अनि यसरी हिँड्नलाई सहायता गर्नुहुन्छ भन्ने कुरामा हामी पक्रिराख्नलाई सहायता गर्नुहोस् परमेश्वर। यही बिन्ती प्रार्थना गर्दछु। हाम्रो हरेक मण्डलीका परिवार विश्वासीहरूलाई आशीर्वाद दिनुहोस्, बलियो बनाउनु, जुटाउनुहोस्, उहाँको चिन्ता बोझ भारीहरूलाई लिनुहोस् परमेश्वर, अनि स्वतन्त्र तुलाउनुहोस्। हामीलाई विश्राम दिनुहोस्, जसरी एलियाले विश्राम लिएका थिए त्यो झाडी मुनि, हामीलाई पनि विश्राम दिनुहोस् परमेश्वर। हाम्रा सबै थकित मनहरूलाई विश्राम दिनुहोस् र हामीलाई नवीकरण गर्नुहोस्, हामीलाई फेरि ताजा बनाउनुहोस्, फेरि तपाईँसँगको हिँडाइमा, तपाईँको यात्रामा हामीलाई ताजा बनाउनुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ। अनि यो सबै वचन पढाइ र सुनाइमा परमेश्वर तपाईँको वचनबाट हामीलाई सँग बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदै आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ मण्डली परिवार, परमेश्वरको वचन पढाइ सुनाइमा आशीर्वाद भएको होस्। अनि तपाईँहरू चाहिँ परमेश्वरको वचनलाई दाबी गर्नुहोस् अनि परमेश्वरसँगै अनि हिँड्नुहोस्। परमेश्वर हाम्रो रोटी जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। धन्यवाद।